फाइनल गाइस, अहिले चाहिँ हामी पुलतिर छौँ है। हिजो चाहिँ जहाँ उता जाँदाखेरि त्यो पुलमा पनि पुरै पानी भित्रै भित्रै गएको थियौँ, तर अहिले चाहिँ छैन। हाम्रो पनि के हो यार, यसो लजाइन्छ हौ, के हो यार। फुलहरू यस्तै छ, अत्यन्तै राम्रो ठाउँ रहेछ गाइस। मलाई चाहिँ दामी लाग्यो यो ठाउँहरू। अनि हाम्रो 5 जनाको टिम छौँ। हामी चाहिँ कहाँ भन्दाखेरि हाम्रो यता सिन्धुली यताको जो जेनजी आन्दोलनको क्रममा मृतक हुनुहुने हाम्रो दिपेश सुनुवारको परिवारलाई भेटघाट गरेर फर्किने क्रममा चाहिँ गाइस दिनभरि रातभरि यति साह्रो पानी पर्दै कि तपाईँको हामी त्यो पानीलाई पार गरेर पनि हामी उहाँ घरसम्म पुग्ने चाहिँ हामी सम्भव भयौँ, भेटघाट भयो। अनि हामी अब रातारातै फर्किने हिसाबले आएको। तपाईँको यो के खोला भन्छ क्या, खोलाको नाम चाहिँ ठ्याक्कै आएन, त्यो खोलाले हामीलाई छेकिदियो। अनि हामी के गर्नु त, खोलामा तर्ने कुरा होइन, ज्यान लान सक्छ। त्यसैले हामी घरमा बास मागेर बास दिनुभयो हाम्रो बाबा मम्मीहरूले। एकदम सकुशलको साथ हामी बास गरेर पनि अहिले बिहानको मर्निङ सेसन हामी फर्किँदैछौँ। हाम्रो यात्राहरूलाई निरन्तर अगाडि बढाइरहेको छौँ। अनि यताको ठाउँहरू चाहिँ मलाई राम्रो लाग्यो यार। अदुवा चाहिँ चिरिबै कुहिएछ यहाँ पनि यार, तर यस्तो चाहिँ हुनुहुन्थेन। यो चाहिँ यसपालि ज्यादा से ज्यादा पानीको कारणले गर्दाखेरि हो। अदुवाहरू चाहिँ हाम्रो ठाउँमा पनि लगाएको थियो हल्का, हाम्रो ठाउँमा पनि सबै कुहियो भन्ने समाचार सुनेको छु मैले, खतम बर्बादै भएको छ, केही छैन। अनि तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो मन्जु मिस? या या छ्या थेत्तेरिका यार। हेलो भाइ, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई? भाइ त्यहाँ बस न यार। तपाईँ केही बोलिदिनु पऱ्यो क्या हाम्रो दर्शक महानुभावहरूलाई? यहाँ के अरे ऋषि धमलाको जनता जान चाहन्छ। अब केही नबोल्ने यार भाइ।
पहिला यो हो नि त, जनता के जान्न चाहन्छ भन्ने कुरा हो नि त। ऋषि धमला प्रश्न गर्छ नि त फर्स्ट।
ए यो चाहिँ अब के जान्न चाहन्छ अरे, के जान्न चाहन्छ जनता?
अब त्यो सरको नेक्स्ट होला त।
के जान्न चाहन्छ कसैले, अब मैले सोधेन यार। यस्तो बाटोघाटो तपाईँहरू यस्तो छ बाटोको अवस्था, यहाँ सुधार आउनुपर्छ भनेर बोल्नुपर्छ नि यार गाइसहरू। थेट हामी अपडेट दिँदै जानेछौँ, मित्रहरू हेर्दै गर्नु होला होइन। फेरि अब फेरि मान्छेले फेरि सबैले हेरिदिन्छ मलाई। अहिलेलाई भने यति नै, फेरि नेक्स्ट हामी भेट्ने नै छौँ गाइस। चाहिँ हामी बाटो अवरोध बाढी पहिरोले गर्दाखेरि चाहिँ हामी बसिरहेको छौँ अहिले गाडीभित्र। मिठो मिठो बात गर्दै हुन्छ, बात गरौँ न तपाईँहरू, किन रोकिनु भएको? म भिडियो गर्दैछु यार।
तपाईँको जब सुन्नुहुन्छ हाम्रो मलाई त्यतिखेर बोल्नु नि।
अगाडि चाहिँ हेर्नुहोस् है गाइस, बाटो चाहिँ उहाँ सब हाम्रो जेसिबीले सफा गर्दैछ, तर सब यहाँ गाडीले बन्द
पछाडि पनि छ गाडी चार पाँचवटा।
अनि पछाडि गाडीहरू चाहिँ क्युमा छ कि, तर यहाँ हामी गाडीभित्रै छौँ। हाम्रो यात्रुहरू कतिजना बाहिर निस्किनु भएको होला। अहिले कस्तो क्यामेरा पनि भित्र अँधेरो भएर हो कि यार, मान्छे चिन्नु गाह्रो छ, निहालेर हेर्नु पर्दो रहेछ।
उज्यालोमा पनि त्यस्तै हो क्या।
हाम्रो उहाँ गुरुजी फेरि यार, तपाईँ के गर्नुभयो गुरुजी यार? हेत्तेरिका यार।
लजावती नारी जस्तै लजाउँछ।
अरे गुरुजी साह्रै लजाउनु हुँदो रहेछ यार, हेत्तेरिका यार।
सुनको घडी लाउनु भएको छ, सुनको औँठी।
हाम्रो हामी बाटो अब खुलेपछि हामी जाँदैछौँ गाइस, तपाईँहरूलाई अपडेट चाहिँ हामी दिँदै जानेछौँ। अहिलेलाई यति नै राखौँ है। सबैजना लजाउनु भएको, अघि धेरै गफ गर्दै हुनुहुन्थ्यो, उहाँहरूको गफ चाहिँ केही कुरो मिठो मिठो आइरहेको थियो, त्यो कुरोहरूलाई चाहिँ यहाँ क्लिप लिउँ भनेको बन्द भयो। अब यति नै, हामी फेरि बाटोमा भेटौँ गाइस। Let's see.